वार्डको मेयर मैले पाउँदै गर्दा चन्द्रजीले विश्राम रहेको बाँकी रहेको अधुरो काम म पुरा गर्नेछु। त्यही म चन्द्रजीलाई म आग्रह, एकचोटि कल्पना गर्नुहोस्, उहाँहरू पटक पटक आउनुभयो विकास निर्माणमा। हरेक जात जाति धर्मलाई समावेश गरेर समावेशी संविधान बन्यो।
प्रत्याशी मेयर पर्शुराम ढुङ्गानाज्यूलाई मतपूर्ण भराइराखिदिन म अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आसन्न वैशाख 30 गते हुन लागेको स्थानीय निर्वाचनका उपमेयर मेरो मित्र महेन्द्र भट्टराईज्यू, यो वडाका वडाध्यक्षको उम्मेद्वार सन्त फुर्देन्द्र उहाँको टिम, नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता तथा कार्यकर्ता साथीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता तथा कार्यकर्ता साथीहरू, विशेष गरी म अत्यन्त खुसी छु। यो 8 नम्बर वार्ड भाग्यमानी रहेछ। गत 5 वर्ष अगाडिको निर्वाचनमा म आफू रोग चिन्हबाट, मेरो मित्र अहिले उपमेयरको उम्मेद्वार हस्या तौडाबाट र मेरो मित्र चन्द्र शर्मा सूर्य चिन्हबाट एमालेबाट निर्वाचन लड्यौँ। हामी दुईटै प्रतिस्पर्धामा आउने 8 नम्बरको थियौँ, म र चन्द्रजी। फेरि चन्द्रजीले यो 5 वर्षपछि उहाँले विश्राम लिनुभयो अनि यही 8 नम्बरमा वैशाख 30 गते भन्दा पछि फेरि 8 नम्बरले मेयर पाउँदैछ। त्यसकारण वार्ड नम्बर 8 भाग्यमानी छ। म चन्द्रजीलाई विनम्रताका साथ आग्रह गर्छु, तपाईँले जे जति गर्नुभयो, राम्रो नराम्रो जे जे गर्नुभयो, बाँकी रहेको तपाईँको रहेको बाँकी रहेको अधुरो काम म पुरा गर्नेछु। त्यही म चन्द्रजीलाई म आग्रह गर्न आएको छु। 8 नम्बर वार्डको मेयर मैले पाउँदै गर्दा चन्द्रजीले विश्राम लिनुभयो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको राम्रो कुरा के भने 8 नम्बरमा मेयर नउम्कियोस् भन्ने होला, त्यसैले उहाँले विश्राम लिनुभयो अनि मलाई उहाँले सहयोग गर्नुभयो, छोड्नुभयो। उहाँलाई विशेष फेरि धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूलाई कुरा उठाए होला, धेरै साथीहरूले भन्ने होलान्, भन्ने गरेका होलान् कि यो गठबन्धन गर्नु हुँदैन थियो, हामी आफै आफैले झन्डा उठाउनु पर्थ्यो, गठबन्धन गर्नु हुँदैन थियो, काङ्ग्रेस भएर एमाले माओवादीलाई भोट किन हाल्नु, माओवादी भएर काङ्ग्रेसलाई भोट किन हाल्नु, त्यो कुरा उठेको होला। धेरै साथीहरूले बजारमा भन्ने गर्नुहुन्छ होला, होइन काङ्ग्रेस हारिसक्यो त्यही भएर त गठबन्धन भयो त। होइन, हामी चुनाव हार्न र जित्न गठबन्धन, हामी निर्वाचन हार्न र जित्न गठबन्धन भएको होइन। तपाईँहरू एकचोटि कल्पना गर्नुहोस् त, तपाईँहरू छातीमा हात राखेर भन्नुहोस् त, जति बेला जनताको हकहितको लागि माओवादी जनयुद्धमा लड्दै थिए त्यति बेला मान्छे मर्ने काम भएको थियो। कोही पुलिसको नाममा, कोही सेनाको नाममा, कोही माओवादीको कार्यकर्ताको नाममा, कोही नेपाली काङ्ग्रेसको कार्यकर्ताको नाममा हत्या भइरहेको थियो, हिंसा भइरहेको थियो। जब यो मुलुकमा अब बन्दुकबाट होइन ब्यालेटबाट जनताको बीचमा समृद्धि खोज्नुपर्छ भनेर नेपाली काङ्ग्रेसका आदरणीय नेता गिरिजाप्रसाद कोइराला र नेपाल कम्युनिस्ट पार्टी माओवादीका आदरणीय नेता कमरेड प्रचण्डले शान्ति सम्झौता हस्ताक्षर गर्नुभयो। तपाईँहरूलाई धेरैलाई थाहा होला, जब त्यति बेला शान्ति सम्झौता गर्दै गर्दा दुईटा दलले अगाडि बसेर शान्ति सम्झौता गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेका खड्गओली पछाडिबाट साँची रूपमा मात्रै बस्दै थिए। त्यसकारण यो मुलुकमा हत्या हिंसा बन्द गरी जनताको हक हितको अधिकारको लागि शान्ति सम्झौताको दुईटा दल एक ठाउँ उभिन जरुरी भयो। त्यसकारण माओवादी र नेपाली काङ्ग्रेसको बीच गठबन्धन भयो। जब शान्ति सम्झौतामा आयो, एकचोटि कल्पना गरेर हेर्नुहोस्, यहाँ सेनाले हात उठाएर हिँड्नु पर्थ्यो। मुलुक बिहान गएको, जागिर गएको श्रीमान घरमा फिर्केर आउँछन् कि आउँदैनन्? विद्यालयको बच्चा घरमा फिर्केर आउँछ कि आउँदैन? त्यस्तो तराई तराईको अवस्थामा शान्ति सम्झौता गर्ने दुईटा दल, दुई शान्ति सम्झौतापछि जनताको हातद्वारा संविधान लेख्ने 70 वर्षको इतिहास पुरा भयो। जनताको हातद्वारा संविधान लेख्यो, हरेक जात जाति धर्मलाई समावेश गरेर समावेशी संविधान बन्यो।
संविधान सभाको निर्वाचनपछि संविधान बन्यो। संविधान बनिसकेपछि नेपाली जनताले वडादेखि गाउँ नगर हुँदै प्रदेशदेखि केन्द्रसम्म नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार बनाउनु भयो। जनताले थुप्रै आशा गरेका थिए, उहाँहरूले थुप्रै नारा दिनुभएको थियो। जनताको आशा त केही पुरा भएन भएन, भएको लोकतान्त्रिक संविधान पनि उहाँहरूले चेत्ने काम गर्नुभयो। पटक पटक संविधानलाई अपदस्थ भयो। संविधान अपदस्थ भएपछि फेरि शान्ति प्रक्रियाका दुईटा दल संविधान बचाउनलाई एक ठाउँ उभिए अनि आज संविधान बच्यो। त्यही संविधान बचेको हुनाले आज स्थानीय निर्वाचन हुँदैछ। त्यही स्थानीय निर्वाचनको सङ्घारमा हामी छौँ। त्यसैले म यो दुईटा दललाई किन भोट हाल्ने, निर्वाचन जित्नलाई मात्रै गठबन्धन गरेको होइन। यो मुलुक शान्ति सम्झौतापछि संविधान निर्माण, संविधान निर्माणपछि संविधान बचाउने र अब विकास र समृद्धिको लागि पनि यो दल एक ठाउँ उभिएको, त्यसकारण गठबन्धन दललाई मत हाल्न हामी आह्वान गर्छौँ। सम्पूर्ण उपस्थित महानुभावहरू, थुप्रै कुरा उपमेयरका उम्मेद्वारले भन्नुभयो, वडाध्यक्षको उम्मेद्वारले भन्नुभयो, मेरो धेरै कुरा भन्नु छैन। भन्ने भन्दा हामी गरेर देखाउँछौँ। हामीले भन्नै पर्दैन। विगत 5 वर्षमा एकचोटि न्यायालय हेर्नुहोस्, यो बाटो कालोपत्र भएको 1 वर्ष भयो, तपाईँहरूले यहाँ अगाडि छ, न्यायालय हेर्नुहोस्। अब 5 वर्षपछिको भविष्यलाई एकचोटि कल्पना गर्नुहोस्, सुन्दर भविष्यको लागि एकचोटि कल्पना गर्नुहोस्। उहाँहरू पटक पटक आउनुभयो, विकास निर्माणमा कति अहम भूमिका खेल्नुभयो मैले भनिरहनु पर्दैन। शिवसतासीमा विकराल रूपमा रहेको सबैभन्दा ठुलो समस्या धनी ऊर्जाको समस्या, 1 इन्च पनि काम भएन। हामीले भन्ने गरेका छौँ कि हामीहरू निर्वाचन भएको 1 वर्षभित्र फेरि मोबाइल खोलेर रेकर्ड गर्नुहोस्, हामी निर्वाचन भएको 1 वर्षभित्र शिवसतासीका तमाम नागरिकलाई धनी ऊर्जा उपलब्ध गराउनेछौँ। हामी त्यो प्रतिबद्धता जाहिर गर्न तपाईँहरूसँग उभिएका छौँ। वृद्ध भत्ता अघि उपमेयरको उम्मेद्वारले भन्नुभयो, वृद्ध भत्ता घर टेक्नोलोजीको प्रयोग गरेर घर घर पुर्याउन हामी उपस्थित भएका छौँ। शिक्षा, स्वास्थ्य, रोजगार र खानेपानी सम्पूर्णमा हामी विकास निर्माणको लागि हाम्रो उम्मेदवारी छ, प्रतिबद्धता छ। हामी भन्ने मात्रै होइन, गरेर देखाउँछौँ। थुप्रै साथीहरूलाई थाहा होला कि हामीले जितेको ठाउँ, नेकपा माओवादीले जितेको ठाउँ थुप्रै ठाउँ, अनि हामीले जितेको ठाउँ यहाँ नजिकैको झापा गाउँपालिकामा हेर्नुहोस्, शिक्षा, स्वास्थ्य, रोजगार, बाटोघाटो निर्माणमा कति अब्बल छ। हामीले किन गर्न नसक्ने? त्यसकारण हामीले भनेको बाचा तपाईँहरूलाई पुरा गर्छौँ। तपाईँहरूको शिर ननिहुरिने गरी हामी काम गर्छौँ। मेरो अन्तिममा धेरै कुरा भन्नु छैन, केवल तमाम मान्छेहरू आफ्नो पार्टीमा लाग्नु भएको छ। त्यही पार्टीमा लागेको हुनाले नेताले हेप्या हो, किन पार्टीमा लागेकै छ, हाम्रो पार्टीको कार्यकर्ता हुँदै हो, भोट गर्नेकै छ, जानु पर्दैन, विकास निर्माण गर्नु पर्दैन, हाम्रो पार्टीकोले हामीले दिइहाल्छ, हाम्रो पार्टीका धेरै कार्यकर्ता छन् भनेर तपाईँहरूलाई विकास निर्माण नगरे हो। एकचोटिलाई मैले यहाँहरूसँग अनुरोध गरेँ, केवल ब्यालेट समाउनुहोस्। ब्यालेट समाएर बन्द कोठामा भित्र जाँदै गर्दा जम्मा 3 मिनट पार्टीविहीन बन्नुहोस्। तपाईँको ठुलो झन्डा बिर्सिनुहोस्, तपाईँको पार्टीको मेनिफेस्टो बिर्सिनुहोस् कि अब विकास निर्माण र समृद्धिको लागि जम्मा 3 मिनट पार्टीविहीन बन्नुहोस् र गठबन्धनको उम्मेदवारलाई मत जाहेर गर्नुहोस्। तपाईँले पार्टीविहीन बनेको 3 मिनटको कुरालाई हामी 5 वर्षसम्म पार्टीविहीन बन्छौँ। सिङ्गो शिवसतासीको जनताको मेयर र उपमेयर वडाध्यक्षको टिम बन्छौँ अनि जनताको विकास निर्माण गर्छौँ। हामी निर्वाचित हुँदै गर्दा कसैलाई जातको आधारमा, पार्टीको आधारमा, धर्मको आधारमा कसैलाई विभेद गर्दैनौँ। त्यसैले तपाईँले गरेको 3 मिनट पार्टीविहीन बनेको कुरा हामी 5 वर्षसम्म तपाईँको सेवक बनेर काम गर्छौँ। हामी नगरपालिकामा मालिक बन्न जाने होइन, सेवक बन्न जाने हो। तपाईँको सेवक बनेर 5 वर्ष हामी काम गर्छौँ। हामी त्यही प्रतिबद्धता जनाउन आएका छौँ। तपाईँहरूले जति सोच्नु भएको छ, जति कल्पना गर्नु भएको छ, त्योभन्दा अझ धेरै काम गरेर हामी तपाईँहरूसँग शिर ठाडो बनाउँछौँ। म फेरि अन्तिमचोटि तपाईँहरूलाई भने कि जनताको चाहना अनुसारको काम गर्न सकेनौँ भने हामी थुप्रै कुराहरूमध्ये यहाँ चाहिँ मान्छेहरू पटक पटक मरे। हामीले साङ्केतिक रूपमा हामीले भन्यौँ कि दमकल खरिद गर्यौँ, उहाँहरूले भन्नु दमकल खरिद गर्नु भएन। तपाईँहरूलाई थाहा छ एउटै घरका चार चारजना मान्छे एउटै घरमा चियान भयो, तर पनि उहाँहरूले दमकल खरिद गर्नु भएन। हाम्रो कार्यकालको पहिलो बजेटबाट हामी दमकल खरिद गर्नेछौँ। आगलागी भएर अब कोही मर्नु पर्दैन। हामी त्यो कुराको प्रतिबद्धता जाहेर गर्न आएका छौँ। त्यसैले म अन्तिममा धेरै कुरा नगरिकन यहाँहरूसँग विनम्रताका साथ अनुरोध गर्दै यहाँ आउने सबै साथीहरूले मत जाहेर गर्नुहुन्छ त्यो थाहा छ, तर बाँकी रहेका तपाईँका नाता गोता इष्टमित्र छर छिमेक सम्पूर्णलाई योचोटि गठबन्धनलाई त्यहाँ पुर्याएर हामी हाम्रो भविष्य निर्माणको लागि सहयोग गरिदिनु हुन म यहाँहरूसँग विनम्रताका साथ अनुरोध गर्दछु। र यहाँहरूले मत जाहेर गर्दै गर्दा तपाईँहरूको मत खेर नजाने गरी, तपाईँहरूको मत खेर नजाने र तपाईँहरूको शिर ठाडो हुने गरी हामी तपाईँहरूको काम गर्छौँ। र म अन्तिममा तपाईँहरूलाई एउटा प्रतिबद्धता जनाउँछु कि यस्तै मात्रै 5 वर्ष काम गरियो भने, अहिलेको जस्तै मात्रै काम गरियो भने अर्कोचोटि तपाईँहरूसँग हामी राजनीतिमा विश्राम लिन्छौँ। हामी जनताको काम, तपाईँहरूको भाग्य र निर्माण भविष्यको लागि काम गर्न सकेनौँ भने, विकास निर्माणको कुरा गर्न सकेनौँ भने हामी तपाईँहरूसँग फेरि मत माग्न आउँदैनौँ, हामी राजनीतिबाट सन्यास लिन्छौँ। यो हाम्रो प्रतिबद्धता भयो। त्यसैले म अन्तिममा फेरि पनि गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसको मेयरमा रुख चिन्हमा, गठबन्धनकै तर्फबाट उपमेयर महेन्द्र भट्टराईजीलाई हस्या तोडामा र गठबन्धनकै तर्फबाट सन्त फेउरेन्द्र उहाँको सम्पूर्ण टिमलाई रुखमा मत दान गरी विजय गराइदिनुहुन्छ भन्ने आशा र भरोसाका साथ तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। लाल सलाम, जय नेपाल।